सर्वप्रथम काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा ट्राफिक मिरर पुलिस मिरर 2084 2081 प्रकाशन गरी आजको विमोचन कार्यक्रमका प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभएकोमा म उपत्यका ट्राफिक प्रहरी कार्यालयको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीको विशिष्टीकृत इकाइको रूपमा रहेको ट्राफिक प्रहरीको इतिहास र विकासक्रमको साथसाथै सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापनमा गरिएका प्रयासहरूलाई समेटेर तयार पारिएको ट्राफिक पुलिस मिररको प्रथम संस्करण प्रकाशन कार्य प्रशंसनीय रहेको छ। ट्राफिक प्रहरीको इतिहास, स्थापनाकालदेखि हालसम्म आएको परिवर्तन, सञ्चालित गतिविधि तथा ट्राफिक क्रियाकलापहरू समेटी तयार भएको यो प्रकाशन एक अन्वेषणात्मक सामग्रीको रूपमा रहने अपेक्षा लिएको छु। यस प्रकाशनलाई मूर्त रूप प्रदान गर्न आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गर्नुहुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका कार्यालय प्रमुख लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको विकासक्रम र सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण अवकाशप्राप्त अग्रज प्रहरी कर्मचारीहरू, अधिकारीहरूप्रति समेत कृतज्ञता व्यक्त गर्न चाहन्छु। बढ्दो सहरीकरण र जनघनत्वका अनुपातमा वृद्धि भएका सवारी साधनको सङ्ख्या, सीमित सडक र पूर्वाधारको अभावका बीच ट्राफिक व्यवस्थापन गर्दै नागरिकको जीव धनको सुरक्षा गर्ने कार्य चुनौतीपूर्ण र जटिल बन्दै गएको छ। यसका बावजुद काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापनमा यस कार्यालयबाट भएका प्रयास र सम्पादित कार्यहरू सन्तोषजनक रहेको छ। आर्थिक वर्ष 79-80सम्म काठमाडौँ उपत्यकामा 18 लाखभन्दा धेरै सवारी साधन दर्ता भएको र सोमध्ये हाल दैनिक करिब 14 लाख सवारी साधनहरू उपत्यकाको सडकमा गुड्ने आकलन गरिएको छ। उपत्यकामा हाल 1113 जना ट्राफिक दरबन्दी रहेकोमा सोभन्दा 67% अधिक अर्थात् 1866 जना जनशक्ति परिचालन गरिएको छ र त्यति गर्दा पनि दैनिक 12 देखि 14 घन्टा सडकमा उभिनुपर्ने अवस्था रहेको छ। आवश्यक स्रोत र साधन अपर्याप्त छ, तथापि उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोगद्वारा सडक व्यवस्थापन तथा यात्रु सुरक्षातर्फ पुर्याउनु भएको सेवा प्रवाहका लागि तमाम ट्राफिक प्रहरी कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। तर यति हुँदाहुँदै पनि हाम्रा कतिपय सदस्यहरूको आचरण, व्यवहार र गैर व्यावसायिकताका कारण हाम्रा सबै सार्थक प्रयासहरू ओझेलमा परेका छन्। जोखिम र चुनौतीपूर्ण काम कारवाही सम्पादनका बावजुद समग्र सङ्गठन जनगुनासोको घेरामा उभिनु परेको छ। यसको लागि आज लोकार्पण भएको यस ट्राफिक पुलिस मिररको प्रकाशन सँगसँगै हाम्रा काम कारवाहीलाई अझ जनमुखी बनाउन ट्राफिक प्रहरी कर्मचारी लक्षित अनुशिक्षण, अनुगमन, सुपरभिजन र परिमार्जन गरी सुधार ल्याउन समेत म यसै अवसरमा निर्देशन दिन चाहन्छु। नवीनतम सोचबाट लक्षित हाम्रा क्रियाकलापहरूले व्यावसायिकता अभिवृद्धि गर्नुको साथै समग्र सुरक्षा व्यवस्थापनमा प्रभावकारिता समेत आउने विश्वासका साथ आगामी दिनहरूमा समेत यस्ता कार्यक्रमहरूको निरन्तरताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यसका लागि नेपाल प्रहरी प्रधान कार्यालय सदैव सकारात्मक सहयोग गर्न तयार रहेको विश्वास समेत दिलाउन चाहन्छु। अन्त्यमा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रणको लागि पुनः एकपटक आयोजकप्रति धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैको यो कार्यक्रममा उपस्थितिको लागि समेत आभार प्रकट गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अहिलेको यो अवस्थासम्म पुर्याउनका लागि हाम्रा विभिन्न कार्यक्रममा हामीसँग सहकार्य गरी हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण सहयोगी महानुभावहरू जो आज प्रशंसा पत्र सङ्गठन प्रमुखज्यूबाट, प्रमुख अतिथिज्यूबाट प्राप्त समेत गर्नुभएको छ, उहाँहरूलाई बधाई समेत दिन चाहन्छु र उहाँहरूका अबका दिनमा हामी अझै सहयोगका अपेक्षा समेत गर्न चाहन्छौँ। त्यसै गरी प्रविधि मैत्री ट्राफिक व्यवस्थापन गर्ने सवालमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत अन्य महानगरपालिकाहरूबाट हामीलाई सीसीटिभी जडान लगायत विभिन्न हामीसँग स्रोत साधन कम छ, नेपाल सरकारले कम बजेटमा हामी अगाडि बढिरहेका छौँ। हाम्रा चाहिँ यहाँका भवनहरू हेर्न लायक छन्, जुन यहाँ पूर्वज सरहरूले छोडेर जानुभएको भवन छ, त्यसैमा हामी घोडा बाँध्ने ठाउँमा हाम्रा प्रहरीलाई त्यहाँभित्र ब्यारेकको रूपमा राखेर हामीले सेवा दिइरहेका छौँ। र काठमाडौँ उपत्यकामा अहिले सबैतिरको चाप छ, सडक त विस्तार भएका छन्, यहाँ फास्ट ट्र्याक छन्, यहाँ एम्बुलेन्स चलाउनु पर्नेछ, यहाँ देशदेखि विदेशसम्मका भिभिआइपी र भिआइपीलाई डेली डे टु डे सवारी व्यवस्थापनमा आगमनमा एकछिन पनि नरोकिकन सेवा दिनुपर्नेछ। त्यो त 12 घन्टाभन्दा बढी चाहिँ हाम्रा ट्राफिक प्रहरीहरू त्यसमा तैनात भएर हातको सहाराले बाटोमा उभिएर घाम पानी हिलो धुलो नभनिकन दिनु परेको छ। यो अवस्था अहिले अझै चुनौतीको रूपमा रहेको छ र अघि पूर्व सरहरूले यहाँ राख्नुभएको पनि थियो। चुनौतीलाई हामीले अवसरको रूपमा लिएर यहाँको उपत्यका ट्राफिक प्रहरी कार्यालयको नेतृत्व प्रहरी नायब महानिरीक्षक जो अतिरिक्त प्रहरी महानिरीक्षकमा सिफारिस पनि हुनुभएको छ र उहाँसहितको टिमले अहिले 1800 जना प्रहरी, 1804 जना प्रहरीहरू छौँ। दरबन्दी त 1100 मात्रै छ, दरबन्दी पनि बढेको छैन, तर अन्तको दरबन्दी ल्याएर हामीले ट्राफिक व्यवस्थापन यहाँहरूसँग सबैसँग स्टेक होल्डर्ससँग सहकार्य गर्दै हामीले गरेका छौँ। अब रह्यो सडकमा आउने चालकहरूसँग डे टु डे त हामी गर्छौँ, तर त्यो चालक सहचालक, सार्वजनिक यातायातको चालक र सहचालक चाहिँ फरक, अनि हामी भिभिआइपी र भिआइपी अथवा मै गाडी चलाउँदा चाहिँ म चाहिँ फरक भन्ने त अहिले अवश्य होइन होला। ट्राफिक प्रहरीको आनी बानी व्यवहार, ट्राफिक प्रहरी यस्तो हो, जिउरोको गरिमा मिठो बोलीमा हुनुपर्ने, आचार व्यवहार यस्तो हुनुपर्ने, तर पुलिसको व्यवहार रुखो भयो, ट्राफिक प्रहरीको रुखो भयो हामी भन्छौँ। तर हामी गाडी चलाएर जाँदा त्यो ट्राफिक प्रहरी सहचालक र चालक सार्वजनिक यातायातको मात्रै त होइन होला नि त, त्यसको लागि मात्रै बसेको होइन होला नि त। सडकमा गुड्ने कुनै पनि सवारी साधनलाई त्यसलाई ल इन्फोर्समेन्ट गर्नु बसेको, त्यसलाई व्यवस्थापन गर्नु बसेको प्रहरीमाथि हामीलाई चाहिँ आचरण व्यवहारका कुराहरू आउँछन्, रुखो व्यवहार भन्ने कुरा आउँछ। तर त्यहाँ म यो तहको बुझिनस्, तेरो हाकिमलाई यति बेला राति 1 बजे तेरो हाकिमलाई फोन लगाउँछु म, कुरा गर भनेर हाम्रा ट्राफिक प्रहरीलाई दिने चलन पनि छ। त्यस कारणले म विनम्रताका साथ अनुरोध गर्दछु, हाम्रा बानी आनी बानी, हामी सेवाग्राहीका आनी बानी, हाम्रा चालकका आनी बानी पनि सुधार भयो भने अवश्य पनि हामी ट्राफिक प्रहरीको पनि सुधार हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। मेरो अनुरोध छ, कम्तीमा चालक भइसकेपछि हामी सबै बराबर चालक हौँ भन्ने भावनामा रहेर अगाडि बढ्न पनि म अनुरोध गर्दछु। र आज अलिकति लामो पनि मैले राखेँ, हुन त धन्यवाद ज्ञापनको क्रममा मैले यति राख्नु पनि थियो र यति ठुलो कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद, अहिले धेरै व्यस्त समयको बावजुद हाम्रो सङ्गठन प्रमुखले जुन एउटा समय उपलब्ध गराएर हामीलाई यो एउटा ट्राफिक यो मिरर 2024को एउटा जुन विमोचन पनि भयो, यहाँ प्रशंसा पनि वितरण भयो र निर्देशन र मन्तव्य पनि भयो। यसका लागि म उपत्यका प्रहरी कार्यालयको तर्फबाट श्रीमान प्रहरी महानिरीक्षकज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।